समयलाई केही तपाईहरुको निम्ति निकालौँ भनेर बेलुका मात्र मेरो तय भएका थिए र बिहानै म दुई तीनवटा मिटिङ बसेर जयगाउँदेखि सिधै यहाँ आएको हो। यहाँको समस्या दिन प्रतिदिन जटिल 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 हुँदै गएका छन्। र हाम्रो मल्लीवासी, किन्देवासी, यो भेगका सम्पूर्ण एरियाका जनसाधारण जनता, म आज तपाईँलाई पोलिटिकल भाषण दिन आएको होइन, खालि तपाईँको मन्तव्य बुझ्न आएको हुँ, तपाईँको मनको गुनासो। आज मेरोभन्दा ज्यादा चाहिँ तपाईँहरूकोबाट केही मलाई चढाउनुहुन्छ भन्ने हेतुमा मैले आज एक्सपेक्ट गरेर आएको हो। र यो इस्युलाई, वनवासीको इस्युलाई, यहाँको हाइवेको इस्युलाई, यहाँको पावर प्रोजेक्टको इस्युलाई धेरै अघिदेखिकै मैले हेर्दै आएका हुँ। अनि योभन्दा अगाडि प्रोजेक्ट, यो पावर प्रोजेक्ट जुन प्रकारको एनएचपिसी, एनटिपिसीको प्रोजेक्ट भयो, यसमा पनि धेरै विवाद भएका हुन्, धेरै। अनि यो विवादलाई सेटलमेन्ट गर्नको लागि धेरैभन्दा धेरै पोलिटिकल लिडरहरूले पनि आदान प्रदान गरेका हुन्। तर कति पोलिटिकल लिडरहरूले डिजिएससीको पालोदेखिको लिएर यता खालि पैसा खाने काम मात्र गरे। हामीले देख्यौँ यहाँनिर थुप्रा थुप्रा काउन्सिलरहरूले यो जग्गाको मानिसको एउटा हित र आकाङ्क्षालाई पर्सनल फाइदाको रूपमा इस्तेमाल गरे। कहिले पनि हो यहाँको मानिसहरूलाई, यहाँको बासिन्दाहरूको हितका काम गरेनन्। हामीले देखेका हौँ डिजिएससी चलाउँदाखेरिकोदेखिको लिएर हामीले जिटिए सञ्चालन गरिन्जेलसम्म हामीले हेरेका हौँ। र यहाँ एनटिपिसी र एनएचपिसीको जुन प्रकारको ठुलो एउटा ट्रबल आएका थिए, त्यति बेला त्यो ट्रबललाई पनि मैले नै सेटलमेन्ट गरिदिएका हुँ। एउटा मानिसले जसको घर चाहिँ एफेक्ट भएका थिए, क्षतिग्रस्त हुन गएका थिए, अनि त्यहाँबाट उहाँहरूलाई सार्नुपर्ने स्थिति थियो। त्यो बेलामा मैले सबैहरूलाई राखेर नै मिनिमम 15 लाख, 16 लाख, म्याक्सिमम 40 लाखसम्म पाएँ। अनि यो सबै कुरो आज मैले उहाँहरूलाई, यो क्षेत्रको मानिसहरूलाई, हाइवेको दाजुभाइ दिदीबहिनीलाई अरू केही छैन आइसु र मैले केही गरिदिनुपर्छ भनेर मैले कुनै प्रकारको आफ्नो पर्सनल बेनिफिटलाई नहेरिकन मैले राजनीतिक आज तपाईँलाई केही भलो चिताएर काम गर्ने चेष्टा गरेँ। तर आज दिन प्रतिदिन यो जग्गामा धेरै कुराहरू बढ्दै आएका छन्। अब यहाँ हाइवेको कुरा छन्, यहाँ रेलवेको प्रोजेक्ट छन्, वनवासीको विषय छन्। यो विषयमा तपाईँहरूले हाइकोर्टमा केस गर्नुभएको, अनि हाइकोर्टमा केस गर्दाखेरि धेरैभन्दा धेरै तपाईँहरूले गाउँघरको यहाँका भाइहरूले, यहाँका समाजका दाजुभाइहरूले, यहाँका कन्ट्र्याक्टर भाइहरूले पनि सहयोग गरेर तपाईँहरूले हाइकोर्टमा केस हालेर स्टे गरेका हुन्। तर पनि यहाँ पोलिटिकल प्रेसराइज यति भयानक थिए, यति भयानक, किनभने यहाँ पैसाको ज्यादा चालखेल थियो, ज्यादाभन्दा ज्यादा चालखेल पैसाको, मान्छेको महत्त्व थिएन। मान्छेको यहाँको हाइवेको दाजुभाइ दिदीबहिनीको, वनवासीको, यो क्षेत्रको सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीको महत्त्व थिएन। महत्त्व छ भने, महत्त्व थियो भने चाहिँ पैसाको मात्र थियो, पैसाको मात्र रहेका थिए। त्यसले गर्दा हामी दिल्ली बस्दाखेरि पनि हामीले हेरिरह्यौँ, यति बिघ्न पैसाको चलखेल भयो, सबै लागि परे सबै। मैले यहाँ जिटिए चलाउँदाखेरि रेलवेका ठुला ठुला व्यक्तिहरू सरकारबाट पनि मलाई अनुमति मागेका थिए, तर मैले डाइरेक्ट नै डिनाइ गरिदिएको थिएँ त्यति बेला।
म जुन चेयरमा छु त्यो चेयरमा राख्ने व्यक्तिहरू चाहिँ यो जग्गाकोहरू हुन्, जनता हुन्। र जनताको खिलाफ चाहिँ मैले कुनै पनि काम गर्न चाहदिनँ र जनताको हित र आकाङ्क्षाको लागि मैले काम गर्न आएको हो। र पहिला सेटलमेन्ट चाहिँ त्यहाँको वनवासीको विषयमा, त्यहाँको हाइवेका दाजुभाइ दिदीबहिनीको जहाँ चाहिँ एफेक्ट हुँदैछन् त्यो विषयको लागि सर्ट आउट गर, त्यहाँबाट मात्र चाहिँ हामी अनुमति दिन्छौँ भनेर मैले यसरी रोक्दै रोक्दै आएको हुँ। तर 2017 को जुन एउटा भाषाको आन्दोलन पश्चात तपाईँहरूलाई जसरी मलाई एउटा वज्रपात चल्यो त्यस्तै प्रकारले तपाईँहरूलाई पनि हाइवेको सम्पूर्ण मेरो बाबुआमाहरूलाई, भाइ बहिनीहरूलाई अनि हाम्रा वनवासीका सम्पूर्ण परिवारलाई त्योभन्दा ज्यादा वज्रपात चलेर आयो। र मैले हेरेँ दिल्लीमा बसेर हेरेँ मैले, अनि एमपीलाई पनि मैले धेरै कुरा गरेँ। अब होइन, यो कुरोको लागि सेन्ट्रल गभर्मेन्टलाई नै आज भनेर यसको लागि आदान प्रदान गर्नपर्छ, रोकआउट हुनुपर्छ भन्ने कुरा मैले राखेँ। उहाँले पनि हुन्छ दाजु म गरिदिन्छु भनेर मलाई धेरैपल्ट भने, तर दिन प्रतिदिन दिन प्रतिदिन यहाँको स्थिति बिग्रिँदै गयो। यहाँको मान्छे बोल्न पाएन, सोध्न पाएन, खोज्न पाएन, जस्तो सोध्छ जस्तो खोज्छ पुलिस घरमा बेलुका राति आइहाल्ने। यो स्थिति आज यहाँका मानिसहरूले खपेर गए, सहेर गए। यहाँका भाइ बहिनीहरूले दिन रात मलाई फोन गर्थे, दाजु यो अवस्था हुँदैछ, अब हामी कसरी बाँच्न सक्छौँ, अब यो जग्गामा अब हामी बाँच्न सक्दैनौँ, यहाँबाट हामीलाई पलायन गर्ने स्थिति छन्। दुनियाँभरको यो प्रोजेक्टले गर्दाखेरि आज त्यो सँगसँगै त्यो प्रोजेक्टबाट कोही फाइदा लिने व्यक्तिहरू छन् जो आज सरकारमा बसेर यस्ता प्रकारको फाइदा लिएर चाहिँ आज जनताको हित र आकाङ्क्षालाई चाहिँ आज अवहेलना गरेर तहस नहस गरेर आज राजनीति गर्दैछन्। यसको लागि तपाईँले काम गरिदिनुपर्छ भन्ने कुरा उहाँले अलवेज म दिल्ली बसेर भनिरहेको। तर म त्यहाँ बसेर के गर्न सक्ने, म आफै त यस्तो स्थितिमा बसेका थिएँ। यति मात्र मैले ल भाइ समय यस्तो आउँछ जुन समयमा चाहिँ मैले तिमीलाई त्यहाँ आएर केही सम्झाउन सक्छु, बुझाउन सक्छु, तिमीसँग आदान प्रदान गर्न सक्छु भन्ने कुरो आज हामीले उहाँलाई राखिसकेपछि, त्यहाँ भनिसकेपछि चाहिँ उहाँले पनि त्यही कुरोलाई धैर्य धारण गरेर बसे। तर यहाँ जुन प्रकारले आज शासन प्रणाली चलाउने व्यक्तिहरूले, त्यो व्यक्तिले आज यो जग्गामा आएर विभिन्न प्रकारको मेरो भाइ बहिनीहरूमाथि गोलीबारी गरेर पैसाको चलखेलमा आफ्नो व्यक्तिगत स्वार्थको, निजी स्वार्थको लोभमा आज गोली चलाएर मेरो भाइ बहिनीहरूलाई आज गोली चलाएर आज यस्तो प्रकारको नराम्रो काण्डहरू गरे। र पनि सरकार बोलिदिएनन्, यहाँको शासन प्रणाली चलाउने व्यक्तिहरू बोलिदिएनन्। जनता आज तहस नहस भएर पनि बस्नु पर्यो। त्यो कारण के थियो भन्दाखेरि विमल गुरुङको सपोर्टर थिए। विमल गुरुङलाई तपाईँले मान्थे, विमल गुरुङलाई तपाईँले माया गर्थे, विमल गुरुङलाई तपाईँलाई, विमल गुरुङको हरेक कुरोहरूलाई तपाईँले एक्सेप्ट गरेका थिए। त्यसले गर्दाखेरि विमल गुरुङको नाम सुन्न पनि आज सरकार सँगसँगै आज चलाउने व्यक्तिहरू मेरो नाम सुन्दाखेरि नै एलर्जी जस्तो थियो, एलर्जी जस्तो। त्यसले गर्दाखेरि आज तपाईँहरूको सुनाइ भएन, भनेको कुरा पनि, राखेको कुरा पनि तपाईँहरूको सुनाइ भएन। जो मान्छे चाहिँ उसको पार्टीमा जान्छ उसको सुनवाई हुन्छ, जो मान्छे चाहिँ आज उसको झन्डा पक्रिन्छ उसलाई समर्थन गर्छ, उसको कुरा सुनिन्छ। यस्तो मात्र राजनीति भयो। तर यहाँको जनताको हित र आकाङ्क्षाको लागि फुलफिल हुने काम चाहिँ गरेनन्। तर म भन्न चाहन्छु आज मैले यो जम्मै कुरोलाई आज परदेखिको लिएर नयाँ कमानको लिएर आज रम्फूदेखिको लिएर यो जम्मै कुरोहरूलाई आज हेर्दै हेर्दै आएको छु। सबै कुरोलाई दस्तावेज लिएर म आज अब उपरान्त के गर्छु भन्ने विचारधारणा छ। तपाईँ ढुक्कै बस्नुहोस्, तपाईँको गार्जियन म हो, अभिभावक हो, तपाईँको बाउ हो, तपाईँको आमा हो। अब तपाईँको बाउ आमा घरमा आइसकेपछि अब छोराछोरी सुर्ता गर्ने काम छैन। सुर्ता गर्नु हुँदैन तपाईँहरू।
गरेर होस् कि हाइवेको प्रोजेक्टहरूको म्यानेजरसँग, मालिकसँग आज डिस्कस गरेर हो कि हाम्रो मानिसहरूलाई आज यो क्षेत्रको वनबस्तीका मानिसहरूलाई आफ्नो ल्यान्डको पर्जा पट्टाको विषयहरूलाई अनि यहाँका सम्पूर्ण एफेक्टेड एरियाका व्यक्तिहरूलाई उहाँको घरहरू आज कुन चाहिँ जग्गामा उहाँले सेटलमेन्ट गर्न सक्छ, कुन चाहिँ जग्गामा सुइटेबल जग्गामा उहाँले दिन सक्छ, यो चिजको चाहिँ निगरानी गर्नु जरुरी छ। यो चिजको चाहिँ याद गरेर आदान प्रदान गर्नु जरुरी छ भन्ने कुरोमा म अगाडि काम गरिरहेका हुन्छु। यो नसोच्नुहोस् तपाईँले हिजोको दिनमा शासन चलाउने व्यक्तिले आज यहाँबाट रेभिन्यू खाएर चुप्पो लागेर बसेको जस्तो मेरोबाट त्यो राजनीति हुँदैन। म राजनीति गर्छु, आज जनहितको लागि राजनीति गर्छु, जनमानिसको लागि राजनीति गर्छु। मलाई यो जनता चाहिएको छन्, मलाई मर्दाको मलामी चाहिएको छन्, बिहाको जन्ती चाहिएका छन्, मलाई पैसा रुपियाँ चाहिएका छन्। यो याद गर्नुपर्छ। आज त्यो आधार लिएर आज यहाँका जति पनि मेरो भाइ बहिनी र आमा बाबाहरू छन्, जसले आज सहेर खपेर बसेका छन्, यो विषयमा एउटा नीति बनाएर सरकारसँग झगडा गरेर होइन, प्रोजेक्टसँग झगडा गरेर होइन, उहाँसँग राम्रोसँगले एउटा आदान प्रदान गरेर हामी काम गर्न चाहन्छौँ। त्यसको लागि यहाँका किर्ने एरियाका, हाइवे एरियाका सम्पूर्ण आज वन बस्तीका एउटा कमिटी सेटलमेन्ट गर्नुपर्छ। कमिटी एउटा मजबुत बनिनु जरुरी छ। अगर यो कमिटीको माध्यमबाट चाहिँ एउटा नीति निर्धारण गरेर भोलिको दिनमा हामी प्रोजेक्टसँग बात मार्नुपर्छ, रेलवेको आज ठुला बडासँग बात मार्नुपर्छ, वन बस्तीको लागि सरकारसँग बात मार्नुपर्छ, सरकारको नीतिसँग बात मार्नुपर्छ। यसको लागि आज हामीले कम्मर कसेका हुनुपर्छ। लडाइँ झगडा गर्ने कुरो होइन, यसलाई नीति अनुसारमा एउटा सठिक प्रकारले हामी काम गरेर अगाडि लानुपर्छ। नहुने काम छैन दाजुभाइ दिदीबहिनी, नहुने काम छैन, तर बिक्री चाहिँ हुनु हुँदैन। यहाँ बिक्री चाहिँ हुनु हुँदैन। अब बिक्री भइदियो भने चाहिँ मैले हेर्दैछु मल्लीमा, किर्नेमा, रम्फूमा मैले देखेँ यहाँ जनता चाहिँ एकदमै आक्रोश भइरहेको छन्। एकदमै हामीलाई आफ्नो एरियाको, हाम्रो क्षेत्रको पर्जापट्टा हुनुपर्छ। हामीले हाम्रो जुन प्रकारको ड्यामेज हुँदैछ यसको हामीलाई पुरा हाम्रो एउटा सरकारको पक्षबाट, प्रोजेक्टको पक्षबाट चाहिँ हामीलाई ड्यामेज फुलफिल गर्नुपर्छ भन्ने त्यो एउटा त्राई त्राई भएर भइसक्यो। तर दुई चारजना व्यक्तिहरूले चाहिँ आज फेरि त्यो जनताको हित र आकाङ्क्षालाई चाहिँ आज डामाडोल पार्ने काम गर्दैछ। प्रोजेक्ट लिएर, प्रोजेक्टका मानिसहरूसँग मिलेर, कम्पनीसँग मिलेर दुई चारजना मान्छेले चाहिँ आज पैसा खाने काम गर्दैछन्। आज पैसा खाएर आफ्नो गोजी भर्ने काम गर्छ। यसले गर्दा चाहिँ तपाईँको भोलिको जुन प्रकारको कर्म छन्, तपाईँले पाउनुपर्ने अधिकार छन्, तपाईँले लिनुपर्ने अधिकार चाहिँ यो सबै कुरो चाहिँ वञ्चित भएका हुन्छ। यो चिज चाहिँ मल्लीका भाइहरू हो, यहाँ दुई चारजना भाइहरू आज अरू पार्टी पनि गर्दैछन्। त्यो पार्टी गर्ने भाइहरूले आज प्रोजेक्टलाई माया गर्दैछन्, तर जनतालाई चाहिँ माया गरेका छैनन्। खालि प्रोजेक्ट हो, पैसा नै सबै कुरो हो, पैसा नै सर्वस्व हो, पैसा नै सबै कुरो हो, भोलिको दिनको सबै कुरो हो भन्ने कुरोमा आज त्यो भाइहरू चल्दैछ। काइन्डली उहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु, हिजोको दिनमा म दिल्ली बसेका थिएँ, म विस्थापित थिएँ, तर अब म घरमा आएका छु, यहाँ घरमा आएको छु। अब घरमा आएपछि मेरो छोराछोरी चाहिँ कसरी आज रुँदैछन्, कसरी कराउँदैछन्, कसरी दुःख पीर मार्ग कष्टमा छन् भन्ने कुरो चाहिँ म गाउँमै आएर बुझेका हुन्छु, क्षेत्रमै आएर बुझेका हुन्छु। त्यसले गर्दाखेरि यस्ता भाइहरूले चाहिँ एकदमै अब उपरान्त चाहिँ यस्ता काम गरिदिनु हुँदैन, जुन कामले चाहिँ यो क्षेत्रको नोक्सान हुन्छ, यो जग्गाको नोक्सान हुन्छ। यो काम चाहिँ तपाईँहरूले काम गर्नु हुँदैन। अहिले पनि लुइला गुरुङ आज कलकत्ता गएका छन्, यही तपाईँहरूको विषयको लागि, तपाईँको विषयको लागि, आज वन बस्तीको विषयको लागि आज बाहिर गएका, उहाँ यो कलकत्ता गएका छन्। उहाँले मान्छे भेट्दैछन्, डाक्टर भुजेलले मान्छे भेट्दैछन् तपाईँको निम्ति आज। भन्नुहोस् त, हामीले हाम्रो पार्टीको पक्षबाट हामीले कुनै प्रकारको स्वार्थ नराखिकन हामीले काम गर्ने काम गरिरहेको छौँ। अब यो चिजलाई राम्रोसँगले आज उहाँले हेरचाह गर्न सके हो, भोलिको दिनमा हामी सुप्रिम कोर्टसम्म गएर हामी दाखिल गरेका हुन्छौँ। जनताले पनि साथ दिएको हुनुपर्छ अनि हामी आफै पनि आज यसको लागि लागि परेका हुन्छौँ। हामी आज तपाईँलाई त्यसरी वचन दिएको होइनौँ, त्यसरी।